हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक केटली हो। यो इलेक्ट्रिक केटलीमा not heating not पावरको समस्या छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र मैले यसको मेन लिडलाई लाइनमा हालेको छ र म हजुरहरूलाई यसमा भोल्टेज आइरहेको छ वा छैन भनेर मल्टिमिटरले चेक गरेर देखाउने छु। यसमा एसी भोल्ट आइरहेको छ वा छैन भनेर म हजुरहरूलाई देखाउँदैछु। मैले मल्टिमिटरको लिडलाई यो मेन लिडको सकेटमा हालेँ र हेर्नुहोस् यसमा लाइन आइरहेको छ। यो 227-28 भोल्ट एसी देखाइरहेको छ। ल हेर्नुहोस्, यसमा 227-28 एसी भोल्ट देखाइरहेको छ। र म अब हजुरहरूलाई यो जुन केटली छ यो केटलीमा एकपल्ट यो मेन लिडलाई हालेर म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, मैले यो मेन लिडको प्लगलाई मैले हालेँ र यसमा कुनै पनि इन्डिकेटर सो गरिरहेको छैन र यो हिटिङ भइरहेको छैन। यो केटली चाहिँ हिटिङ भइरहेको छैन। मैले यसको भित्र चाहिँ एलिमेन्टलाई पनि छामेर हेरेँ र यसमा यो एलिमेन्ट तातिरहेको छैन। र अब चाहिँ मैले यो मेन लिडलाई झिकेँ र यसमा अब के प्रब्लम छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ म हजुरहरूलाई यो केटलीलाई खोलेर यसलाई चेक गरेर म रिपेयर गरेर हजुरहरूलाई देखाउने छु। यसको लागि हामीले जुन यो माथिको यो हरियो स्टिकर छ यो स्टिकरलाई निकाल्नु पर्ने हुन्छ र यसको भित्र चाहिँ यो दुईटा स्क्रुहरू लागेको हुन्छ। यो दुईटा स्क्रुहरूलाई खोल्ने। ल हेर्नुहोस्, यसरी चाहिँ यसको यो दुईटा स्क्रु खोल्ने। यो दुईटा स्क्रु खोलेपछि यो जुन हाम्रो प्लास्टिकको होल्डर छ यो बाहिर आउँछ। ल हेर्नुहोस्, यसरी बाहिर आयो र यसपछि यसको भित्र यो तीनवटा स्क्रु छ। यो तीनवटा स्क्रुलाई खोलेपछि फेरि हाम्रो यो एलिमेन्ट र यो सकेट चाहिँ बाहिर आउँछ। ल हेर्नुहोस्, मैले यो सकेट खोल्नको लागि अलि ठुलो पेचकसको युज गरेँ। यसको नटहरू टाइट भइरहेको थियो, स्क्रुहरू टाइट भइरहेको थियो। ल हेर्नुहोस्, मैले यसको जुन स्क्रुहरू छ यो केटलीको स्क्रु होल्डरको स्क्रुहरूलाई खोलिरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यदि भिडियो हजुरहरूलाई राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, मैले यसको यो स्क्रुहरूलाई खोलिरहेको छु र स्क्रुहरू खोलिसकेपछि यसको चाहिँ एलिमेन्ट बाहिर निस्किन्छ। ल हेर्नुहोस्, यसको यो जुन बाहिरको होल्डर चाहिँ बाहिर निस्क्यो र यो एलिमेन्ट चाहिँ मलाई भित्रबाट मैले झिकेँ र यो हाम्रो रबरको वासर हो। यो वासरले हाम्रो पानी लिकेज हुनबाट बचाउँछ। र हेर्नुहोस्, म अब यो एलिमेन्टलाई सिरिज बोर्डमा चेक गरेर देखाउँछु म हजुरहरूलाई। र सिरिज बोर्डको वायरलाई चाहिँ मैले यसको प्लगलाई मैले मल्टिप्लगमा हालेँ र सिरिज बोर्डमा लाइन आइरहेको छ वा छैन मैले चेक गरेँ र सिरिज बोर्डमा लाइन आइरहेको छ। र यो एलिमेन्टको यो दुईटा पोइन्ट छ, यो दुईटा पोइन्टमा हामीले लिडलाई लगाउने र सिरिज बल्ब जलिरहेको छ र अहिले निम्यो र यो हाम्रो सिरिज बोर्डको चाहिँ प्लग हल्लिएको छ। र फेरि मैले यसलाई यो एलिमेन्टमा लगाएँ र यो जलिरहेको छ। र हामीले यो एउटा पोइन्टमा र अर्को यसको बडीमा लगाउँदा यो सिरिजको बल्ब बल्नु भएन। यदि बल्छ भने यो चाहिँ हाम्रो बाहिर बडीमा चाहिँ करेन्ट लिक छ भनेर बुझ्नुपर्छ। यस्तो एलिमेन्टलाई युज गर्नु हुँदैन, नभए करेन्ट लाग्ने सम्भावना हुन्छ। र यो अब म यो होल्डर चाहिँ हजुरहरूलाई चेक गरेर देखाउने छु। यो दुईटा पोइन्टमा चाहिँ हाम्रो न्युट्रल र फेज आउने हुन्छ र म हजुरहरूलाई अब यो होल्डरमा चाहिँ चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, मैले यो होल्डरमा सिरिज बोर्डले कनेक्सन चेक गरेर देखाउँछु। यतापट्टि र दुवैतिर यसको यो जुन हाम्रो प्लग छ यो प्लगको भित्रबाट दुईटा पिन लाग्ने प्वालहरू हुन्छ, त्यो प्वालमा चाहिँ म हालेर चेक गर्दैछु। ल हेर्नुहोस्, यतापट्टिको प्वालमा हालेर प्लगमा लगाउँदा यो दुईटा प्वालहरू छ। यो प्वालमा चाहिँ हाम्रो भित्रको जो प्वालहरू छन् यो चाहिँ जो यो बाहिरको यो प्लगहरू छ योसँग कनेक्ट भएको हुन्छ दुवैतिर, दुवै साइडको। र यो एक एक गरेर म दुवैतिर चेक गरेर देखाउँछु। एउटातिर चाहिँ हाम्रो करेन्ट आइरहेको छ र अर्कोतिर करेन्ट आइरहेको छैन। त्यसैले गर्दा हाम्रो एलिमेन्टमा करेन्ट पास भइरहेको छैन र हाम्रो इलेक्ट्रिक जग चाहिँ हिटिङ भइरहेको छैन। र म अब यसको चाहिँ यो स्क्रु खोल्न गइरहेको छु। यो होल्डरको स्क्रुलाई खोलेँ र स्क्रु खोलिसकेपछि यहाँ हाम्रो एउटा थर्मिस्टरको पत्ती लागेको हुन्छ। यो पत्तीलाई चाहिँ हामीले यसरी बाहिर झिक्नुपर्ने हुन्छ। र यो हेर्नुहोस्, मैले बाहिर झिकेँ र एउटा यसमा हाम्रो अटो स्विचको पिन हुन्छ, यो अटो कट गर्ने पिन हुन्छ यो प्लास्टिकको। र यो पिनलाई चाहिँ यसरी मैले बाहिर झिकेँ र यो होल्डरको जो बाहिरको कभर छ यो कभरलाई पनि झिकेँ। र यो भित्र हाम्रो यस्तो प्रकारको पत्तीहरू स्विचहरू लागेको हुन्छ, म हजुरहरूलाई देखाउने छु। र यसको जुन हाम्रो यो स्विच पत्तीहरू हुन्छ यो चाहिँ हाम्रो बाहिरको जुन यो पिनहरू छ यो पिनहरूसँग कनेक्ट भएको हुन्छ। र यो स्विचहरू एक आपसमा टच भएपछि बल्ल चाहिँ अगाडितिर करेन्ट पास हुने हुन्छ, भित्रतिर करेन्ट पास हुने हुन्छ। र म हजुरहरूलाई यसको यो पत्तीलाई झिकेर देखाउँछु। यो हाम्रो स्विचको जुन पत्ती छ यो पत्तीलाई झिकेँ र यसमा हाम्रो कार्बन लागेको हुन्छ। यो हाम्रो अन अफ हुँदा स्पार्किङ गर्ने हुन्छ करेन्ट, त्यसैले गर्दा यसलाई हामीले सफा गर्नुपर्ने हुन्छ। र यो जुन तलको जुन यो पत्ती छ, जो पिनमा लागेको पत्ती छ, यो चाहिँ हाम्रो हिट भएर तल बसेको छ। यसलाई हामी यो माथि उठाउँदैछौँ। ल हेर्नुहोस्, यस्तो चाहिँ पत्ती हुन्छ। यो पत्ती चाहिँ जुन यो माथिको पत्ती छ यो पत्तीसँग बसेको हुनुपर्छ। यसरी चाहिँ यो माथिको पत्तीसँग बसेको हुनुपर्छ। र अब यसको जुन यो तलको जुन पत्ती छ यसलाई म माथि उठाएर यसपछि म यसको जुन पिनमा कार्बन लागेको छ यसलाई म यो रेखमालले सफा गर्दैछु। यो रेखमालले म सफा गर्न गइरहेको छु। स्यान्ड पेपर पनि भन्छन् यसलाई। स्यान्ड पेपरले हामीले यो घिसेपछि यसको जुन स्विचको पत्तीमा जुन कार्बन खिया जे पनि लागेको छ यो चाहिँ निस्किन्छ र यसलाई म सफा गर्न गइरहेको छु। र यसपछि जुन यो माथिको पत्ती छ त्यसलाई पनि हामी सफा गर्नेछौँ। र मैले यसलाई चिम्टीले सफा गरेँ र यसलाई हल्का मैले यो माथि पनि उठाएर राख्नेछु। र स्प्रिङलाई पनि मैले हल्का सफा गरेँ र यो जुन माथिको यो पत्ती छ यो पत्तीलाई पनि हामी यो सेन्ड पेपरले घिच्दैछौँ, रेखमालले घिच्दैछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले घिसेर सफा गर्नुपर्ने हुन्छ र हाम्रो लाइन चाहिँ राम्ररी पास हुने हुन्छ र पास भएमा मात्र हाम्रो यसले सप्लाई पास गर्छ र एलिमेन्टमा सप्लाई दिन्छ। ल हेर्नुहोस्, मैले यो जुन पत्ती छ यो पत्तीलाई रेखमालले सफा गरेँ र यसपछि हामी फेरि यसैलाई फिटिङ गर्नेछौँ। हाम्रो चाहिँ एलिमेन्ट राम्रै छ, यो होल्डरको चाहिँ कनेक्सन चाहिँ पास नभएर हाम्रो एलिमेन्टले हिटिङ गरिरहेको छैन र हामी यसै होल्डरलाई रिपेयर गरेर बनाउने प्रयास गर्दैछौँ। ल हेर्नुहोस्, मैले यो पत्तीलाई बसाउने गइरहेको छु र यसपछि मैले फेरि एकपल्ट सिरिज बोर्डले यसको दुईटै पिनमा र कनेक्सनमा चेक गर्नेछु। यतापट्टिको पिनमा अहिले करेन्ट पास भइसक्यो र यता अर्को पिनमा पनि करेन्ट आइसक्यो र सिरिज बल्ब बल्यो। र अब हामी यो जुन माथिको कभर छ, यो पत्तीहरू माथिको कभर छ, यो कभरलाई चाहिँ हामीले यसरी यो प्वालहरू हेरेर मिलाएर राख्नुपर्ने हुन्छ। र यसको एउटा सानो अगाडिपट्टि यस्तो कट पनि बनाएको हुन्छ, यस्तो कट, यो कटलाई र यता यो अगाडिपट्टि यसको लक जस्तो हल्का बनाएको हुन्छ। म हजुरहरूलाई राम्ररी देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यो सानो तलपट्टि यो लक बनाएको छ। यो कटलाई र यो लकलाई एक ठाउँमा यसो मिलायो भने यो हाम्रो प्वालहरू ठिक्क आफ्नो ठाउँमा बस्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले राख्ने र राखिसक्यो भने फेरि हामीले जुन यो थर्मिस्टरको पत्ती थियो, यो पत्तीलाई चाहिँ हामीले राख्नेछौँ। र यो पहिला हामीले यो अटो स्विचको अटो कटको जुन पिन छ पिनलाई हाल्यौँ। र अब चाहिँ हामी यो पिन चाहिँ तलपट्टि परेको हुन्छ र यो त्यसैको माथि चाहिँ यो अटो स्विचको लक लागेको हुन्छ। ल हेर्नुहोस्, लाग्यो। र यसपछि यसको बिचमा चाहिँ हाम्रो यो स्क्रु लागेको हुन्छ। यो स्क्रुलाई हामीले कस्ने। ल हेर्नुहोस्, म यसको स्क्रु कस्दैछु। र यो स्क्रुलाई कसिसकेपछि फेरि चाहिँ हामी एकपल्ट यो होल्डरमा कनेक्सन आयो वा आएन भनेर सिरिज बोर्डले चेक गर्नेछौँ। हामीले यो दुईटै पत्तीको पिनमा चेक गर्दैछौँ। दुवैतिर चाहिँ हाम्रो सिरिज बल्ब बलिरहेको छ र यसमा कनेक्सन आइरहेको छ। र अब चाहिँ हामी यो जुन चाहिँ अर्थिङको पोइन्ट छ त्यसमा पनि हामीले चेक गऱ्यौँ। यो बिचवाला जुन पिन हुन्छ त्यो अर्थिङको हुन्छ, त्यसमा पनि लाइन आइरहेको छ। यो बडीसँग हाम्रो टच भएको हुन्छ। अब चाहिँ हामी यो एलिमेन्टमा लागेको जुन कार्बन चुना जस्तो छ यसलाई चाहिँ हामी सफा गरेर हाल्नेछौँ। यो अहिले एलिमेन्ट चाहिँ खुलेको हुनाले त्यसैले अहिले हामी चाहिँ यसलाई एलिमेन्टलाई अलि सफा गरेर यसमा फिटिङ गर्नेछौँ। यसको लागि हामीले यो रेखमाल या चक्कु छुरी केही पनि यसले हल्का यसरी घिसेर हामीले यसलाई सफा गरेर यसको चुना कार्बनलाई यसरी निकाल्न सकिन्छ। ल हेर्नुहोस्, म यसको जुन चुना कार्बन छ यसलाई निकालिरहेको छु। र यसको चुना कार्बन निकालिसक्यो भनेपछि फेरि हामी यसलाई फिट गर्नेछौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र हेर्नुहोस्, म यसको जुन लागेको कार्बन छ, यो एलिमेन्टमा लागेको कार्बन छ, यो कार्बनलाई सफा गर्न गइरहेको छु। ल हेर्नुहोस्, हामीले यसरी यसलाई कोटारेर सफा गरिरहेका छौँ र यसलाई ठोक्नु हुँदैन र यसरी खालि घिसेर मात्रै सफा गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै हलुको हातले घिस्नुपर्ने हुन्छ र यो हलुको हातले घिसेपछि यस्तो यो कार्बनको टुक्राहरू निस्किँदैछ र यो पाउडर भएर निस्किरहेको छ। र हामीले यसलाई अब सफा गरिसकेका छौँ। र अझै यसमा हल्का लागेको जुन यो कार्बन फोहोर छ यसलाई चाहिँ हामी निकालिरहेका छौँ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यसलाई सफा गरिसक्यौँ र अब हामी यो एलिमेन्टलाई फिटिङ गरेर हजुरहरूलाई देखाउनेछौँ। र यसको लागि हामीले यो वासरलाई झिक्यौँ र यसमा अलिकति धार जस्तो बनेको छ, यो धारलाई चाहिँ हामी यो रेतीले घिस्न गइरहेका छौँ। यो धारले हाम्रो रबरको वासर छ, यो रबरको वासरलाई काटिने चान्स हुन्छ, त्यसैले चाहिँ हामी यसको धारलाई चाहिँ रेतीले घिस्दैछौँ। र अब हामी फेरि यो वासरलाई यसैमा लगाउनेछौँ, यो केटलीमा लगाउनेछौँ र यसलाई हामीले भित्रपट्टिबाट यसरी मिलाएर राखेमा हाम्रो फिटिङ हुन्छ। यसमा यस्तो यो बिचमा धारी हुन्छ, यो धारलाई चाहिँ हामीले बिचमा राख्नुपर्ने हुन्छ। यो चौडा भागलाई भित्रपट्टि र सानो भागलाई बाहिरपट्टि यसरी राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यो वासरलाई राखिसकेँ र अब चाहिँ हामी यो एलिमेन्टलाई फिटिङ गर्नेछौँ। एलिमेन्टलाई यसो घुमेको भागलाई तलतिर र रड भागलाई माथितिर राखेर यसरी फिट गर्नुपर्ने हुन्छ। अब हामी यसमा यो होल्डर राखेर फिटिङ गर्नेछौँ। यसमा चाहिँ यो एउटा स्क्रु माथिपट्टि र दुईटा स्क्रु तलपट्टि आउने गरी यसरी राखेर फिटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले फिटिङ गर्ने। र अब हामी यसमा यो जुन स्क्रुहरू छ यो स्क्रुहरू लगाएर यसको स्क्रुहरूलाई कस्नेछौँ। हामीले यसको स्क्रुहरूलाई एक एक गरेर बिस्तारै बिस्तारै हामीले यसको फुल टाइट नगरेर हल्का एक दुई चुणी मात्रै कस्नुपर्ने हुन्छ। र सबै स्क्रुहरूलाई राखिसकेपछि एक एक गरेर यसको चुणीहरू हल्का हल्का गर्दै कस्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो अहिले चाहिँ बाङ्गो भइरहेको छ र यसलाई हामीले यसो सिधा गरेर घुमाउनु पनि सकिन्छ। अहिले यसको साइजलाई हामीले यसरी घुमाएर सिधा गर्नुपर्ने हुन्छ। र अब हामी जुन यसको स्क्रुहरू छ यो स्क्रुहरू अहिले ढिला छ र यसलाई हामी यसलाई एक एक चुणी दुई दुई चुणी गरेर सबैलाई यस्तै घुमाउँदै घुमाउँदै जानेछौँ। यसको होल्डर चाहिँ हल्का बाङ्गो भइरहेको छ, यसलाई हामीले घुमाएर ठिक्क सेन्टर घुमाएर राख्न सकिन्छ। अहिले चाहिँ हाम्रो लुज छन् स्क्रुहरू र अब हामी यसलाई बिस्तारै एउटा स्क्रुलाई फुल टाइट गरेर फेरि अर्को स्क्रुलाई हामीले कस्नु हुँदैन। यसको दुई तिन चुणी दुई तिन चुणी गरेर यसरी सबैहरूलाई सिरियल वाइज यस्तै कस्दै जानुपर्ने हुन्छ। सबैलाई यसरी बिस्तारै बिस्तारै सब स्क्रुहरूलाई कस्दै जानुपर्ने हुन्छ र यो सब टाइट भएपछि सबै एकैचोटि टाइट हुन्छ। नभए एकतिर फुल टाइट गरिदियो र अर्कोतिर चाहिँ फुल टाइट गर्नतिर लाग्यो भनेपछि यो वासरहरू आफ्नो ठाउँमा नबसेर बाङ्गो टिङ्गो र यो यहाँबाट पानी लिकेज हुने सम्भावना हुन्छ। त्यसैले हामीले चाहिँ बिस्तारै बिस्तारै सबै चुणीहरूलाई एक एक गरेर सँगसँगै टाइट गर्दै लग्नुपर्ने हुन्छ। र हेर्नुहोस्, अब चाहिँ हामीले यसको यो स्क्रुहरूलाई कसिसक्यौँ र फेरि अझ हामी यसको जति सकिन्छ यसलाई स्लिप हुने गरी कस्नु हुँदैन र बिस्तारै यसरी जबसम्म हल्का टाइट हुँदैन तबसम्म कसिराख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको स्क्रु चाहिँ टाइट हुन लागिसक्यो र यो टाइट भइसकेको छ अब। र अब हामी यसको जुन होल्डर छ, यो बाहिरको यो क्याप छ, यो क्यापलाई लगाउँदैछौँ र यसमा दुईटा स्क्रु लागेको हुन्छ। यो दुईटा स्क्रुलाई लगाएपछि यो बाहिरको जुन सकेट छ यो क्यापलाई चाहिँ हामीले लगाइसक्यौँ। ल हेर्नुहोस्, अब यसपछि यसलाई हामीले फुल टाइट गऱ्यौँ र फुल टाइट गरिसकेपछि यसमा यो स्टिकर हुन्छ। यो स्टिकरलाई चाहिँ हामीले यहाँनिर यसरी लगायो भने यो सो पनि हुन्छ, राम्रो पनि देखिन्छ। र अब हामी यसमा पानी हाल्नेछौँ। र हेर्नुहोस्, मैले यो इलेक्ट्रिक केटलीको एलिमेन्ट चाहिँ यसरी फिट गरेको छ। यो जुन घुमाउरो भाग छ यो तलपट्टि र रडको भागलाई यस्तो माथिपट्टि राखेर फिटिङ गर्नुपर्ने हुन्छ। र अब हामी यसमा यो पानी हाल्नेछौँ। पानी हाल्दा यो एलिमेन्ट भन्दा माथि आउनुपर्ने हुन्छ। एलिमेन्ट भन्दा पानीको भाग माथि हुनुपर्ने हुन्छ र एलिमेन्ट माथि छ पानी तल छ भने हाम्रो एलिमेन्ट खराब हुने चान्स हुन्छ। त्यसैले चाहिँ एलिमेन्ट भन्दा पानीको भाग माथि हुनुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो यो इन्डिकेटर बलिरहेको छ र अब चाहिँ हाम्रो एलिमेन्ट चाहिँ तात्यो तातेन म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको एलिमेन्ट तातिरहेको छ, पानी चाहिँ बिस्तारै उम्लिरहेको छ र यसबाट यो वाफ पनि आइरहेको छ। म हजुरहरूलाई राम्ररी देखाउने प्रयास गरिरहेको छु।
र हेर्नुहोस्, यसको इन्डिकेटर चाहिँ बलिरहेको छ र यसमा लाइन आइरहेको छ र यो हाम्रो जगको इलिमेन्ट तातिरहेको छ। यो पानी पनि उम्लिन स्टार्ट भइसक्यो र यसबाट बाफ पनि आइरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।